साल्पा पोखरी त्यसरी सिलेछोङ डाँडामा जाँदैछौँ। गुराँस यस्तो मजाले फुलिरहेको छ होइन, टक्क यस्तो छ। यो चाहिँ साल्पा पोखरी। फाइनली हामी चाहिँ साल्पा पोखरी आइपुगेका छौँ। यतादेखि यस्तो देखिन्छ, टक्क हिउँ नै हिउँ परेको छ। यहाँ चाहिँ यस्तो छ है, अनि बाटो यस्तो छ। यो भोजपुरको यो साल्पा पोखरी भन्ने ठाउँमा चाहिँ आइपुगेर पनि हामीले दर्शन गरेर पनि यो ठाउँहरू घुमिसकेर पनि अब चाहिँ हामी माथि सबैभन्दा अग्लो डाँडा सिलेछौँ डाँडा चाहिँ जाने प्रयास गरिरहेका छौँ। हामी ओह्रालो झरेको होइन, किनकि हामी माथि जान्थ्यौँ होला, तर यसरी धेरै बाक्लो हिउँ परेको छ क्या। म तल गइनँ, म यहाँदेखि गर्न चाहन्छु। छु आमामामा, तल आउँदै हुनुहुन्छ अनि ठक्क यस्तो छ।
अब त्यो हो, जस्तो भए पनि होइन, हामीलाई रक्षा गर, क्षमा गर होइन। हामीले त्यहाँ आइपुग्नु सकिएन बाटो यस्तो भएको कारणले गर्दाखेरि। ल सबले धुप चढाएर भित्री चोखो मनदेखि प्रे गर ल। ल ओके।
हेलो, गुड मर्निङ सबैजनालाई। अनि पक्कै पनि सन्चै हुनुहुन्छ होला र तपाईँहरूलाई मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म घरबाट साल्पा सिलेछुङ हिँडेको तेस्रो दिन। हिजो चाहिँ हामी कुलुङबाट चाहिँ यहाँसम्म आइपुग्यौँ। अब पक्कै पनि हिजो योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नु भयो हामी कहाँसम्म आइपुग्यौँ भनेर। अब चाहिँ हामी बिहानै लगभग 4:30 भइसकेको छ। हामी चाहिँ एकदम रेडी भएर चाहिँ हामी जान आँटेको। अब यहाँदेखि साल्पा पोखरी पुग्न चाहिँ 2 घन्टा लाग्छ अरे, त्यहाँदेखि माथि फेरि 4 घन्टा जति लाग्छ अरे सिलेछुङ पुग्नलाई। सो त्यही भएर हामी चाहिँ बिहानै बिहानै रेडी भएर चाहिँ निस्किँदैछौँ। अत्याधिक जाडो छ, यहाँ 2-3 वटा ज्याकेट लाउँदा पनि एकदम जाडो भइरहेको छ। सो अबको हाम्रो यात्रा सुरु हुनेछ। कृपया पुरा भिडियो हेरिदिनु होला, कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला है त। ल अब चाहिँ फाइनल्ली हामी यहाँ बसेको होटलबाट चाहिँ निस्किन रेडी भइसकेको होइन, कपडाहरू यसरी। ल अब चाहिँ लगभग हामी हिजो बसेको होटलदेखि लगभग हामी 1 घन्टा हिँडिसक्यौँ। 1 घन्टा हिँडिसक्दाखेरि चाहिँ बल्ल अलिकति उज्यालो भएको छ र माथि डाँडातिर चाहिँ एकदम खतरा सेतै हिउँ परेर छ, तर यहाँदेखि अलिकति देखिएन होइन, भरे म माथि देखाउने छु। सो गाह्रो छ साथीहरू। हिजो मात्र हामी 7 घन्टाको पैदल यात्रापछि चाहिँ हामी त्यो हिजो हामी बसेको ठाउँमा आइपुगेका थियौँ। ल यहाँ आउँदा आउँदा चाहिँ बल्ल उज्यालो क्लियर भयो अनि यहाँ हिउँ परिरहेछ। अनि अझै माथि यो डाँडामा चाहिँ खतरा हिउँ परिरहेछ होइन, लास्टै होइन। हिँड्दा गर्मी हुन्छ, एकैछिन बस्यो भने फेरि चिसो न चिसो होइन, ज्याकेट दह्रो लगाइरहेको छ र पनि जाडो। म यस्तो कान चिसो हुन्छ नि। अब हामी चाहिँ सायद यो सबैभन्दा यो टप डाँडामा पुग्नुपर्ने होला। केही समयको बसाइपछि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ यस्तो छ टक्क, यहाँ चाहिँ हल्का मात्रै हिउँ परिरहेछ। अब हामी माथि जाने ठाउँमा चाहिँ बब्बाल हिउँ परिरहेछ होइन। हामी चाहिँ बिहानको समयमा आज नयाँ वर्षको अवसरमा चाहिँ हामी चाहिँ साल्पा पोखरी त्यसरी सिलेछोङ डाँडामा जाँदैछौँ। गाह्रो छ एउटा यो लट्ठीको सहारा, जस लट्ठी यो लट्ठीले चाहिँ धेरै सहयोग गर्दो रहेछ। यस्तो छ हिउँ। ल यो सबैभन्दा अग्लो डाँडामा चाहिँ हिउँ बब्बाल परिरहेछ। अब चाहिँ हामी नजिक नजिकै आइपुग्यौँ र यहाँतिर चाहिँ यस्तो चाहिँ गुराँसको बोटहरू, यहाँ चाहिँ गुराँस फुलेकै छैन है। अनि अब यहाँ सानो होर्डिङ बोर्डले टसाउनु भएको छ। यो चाहिँ कहाँ कहाँ जान्छ भनेर चाहिँ पक्कै पनि देखाउनु भएको छ। अनि यस्तो छ होइन, यहाँबाट दुईवटा बाटो छ। यो चाहिँ माबु भन्ने ठाउँ रहेछ। अनि यता चाहिँ यो बाटो चाहिँ बजार जान्छ भने यो बाटो साल्पा जान्छ, जाँदो रहेछ। यस्तो छ। म अघिभन्दा अहिले चाहिँ यहाँ खतरा हिउँ परिसकेको रहेछ है।
यो यता जाने बाटो चाहिँ मुन्डुम ट्रेल जाने बाटो भने यता चाहिँ हामी साल्पा, हामी चाहिँ आज यता साल्पा जाँदैछौँ। थाकियो, गाह्रो छ हौ जिन्दगीमा। रुखहरू, लेकतिरको रुखहरू पनि कस्तो असल हुन्छ है। अनि पूर्व त यता पो पर्दो रहेछ त। गुराँसको फुल यहाँ फुलिरहेछ, तर अलिकति मजाले देखिएको छैन किनकि घाम उताबाट झुल्किएको छ, त्यही भएर एन्टी लाइट परेर चाहिँ मजाले गुराँसको फुल देखिएको छैन। हैरान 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 भइसक्यो यार। अलिकति माथि गयो झन् माथि देखिन्छ, झन् माथि गयो झन् माथि देखिन्छ। आम्मा, ओफ, यता यस्तो छ। यो साल्पा जाने बाटो खतरा सिँढी बनाउनु भएको रहेछ। सो हामी चाहिँ यो सिँढी नै सिँढी जाँदैछौँ। उफ, टक्क सबै सेतो हिउँ परेछ। ल अब साल्पा यता होइन, अनि सिलेचुन चाहिँ यता रहेछ। सो अब चाहिँ हामी पहिले चाहिँ यता हावा कस्तो दामी दामी बनाएर राखेको रहेछ यार, बनाएर राखेको होला यार। आया, मलाई दमै हराइसक्यो यार, बोल्न दमै हराइसक्यो। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो हिउँ बब्बाल परिरहेछ। अनि अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। हजुर हिउँ हो हिउँ। ल है साथीहरू आइपुग्यो है, म चाहिँ आइपुगेँ। अब तपाईँहरू कहिले आउने हो यो ठाउँमा? यस्तो रमाइलो हो। ल गाइज पुग्यो पुग्यो। अब हामी यता साल्पा जान आँटेको, अनि साल्पा पुगेर चाहिँ हामी सिल्चुङ जान्छौँ। आहा यस्तो छ हिउँ परेर यस्तो छ है। तर यहाँ चिप्लिने सम्भावना धेरै है। यस्तो छ। आमा अब झनै लडे यार। ल है साथीहरू, यो चाहिँ साल्पा पोखरी। फाइनली हामी चाहिँ साल्पा पोखरी आइपुगेका छौँ। र माथिदेखि हेर्दा चाहिँ ठ्याक्कै पोखरी जस्तो नदेखिने क्या है। अनि टक्क यहाँ आइपुग्यो पोखरी रहेछ। अनि यहाँ ठक्कै माथिल्लो डाँडादेखि चाहिँ यसरी झर्नुपर्छ। यहाँ अलिकति अब छिटो हिँडौँ भन्यो भने अब यहाँ यो हिउँमा चिप्लिने सम्भावना बढी छ क्या। सो त्यही भएर चाहिँ एकदम केयर गरेर झर्नुपर्ने हुन्छ। ल ल आया, ल फाइनली हामी आइपुग्यो।
खै त्यो धुप निकाल त भाइ, म चढाइछु पहिले।
हो ल ठिकै छ, अब हामी हात खुट्टा धुन्छौँ। र यहाँ पोखरीमा को यस बोर्डमा लेखेको छ, पोखरी वरिपरिका गुराँस तथा अन्य प्रजातिका बोट बिरुवाहरूको संरक्षण गरौँ, वन्यजन्तु तथा पन्छीको संरक्षण गरौँ, जैविक विविधताको संरक्षण गरौँ भनेर चाहिँ लेख्नु भएको छ। कृपया तपाईँहरू यो नोटिसलाई चाहिँ अलिकति ध्यान दिनुहोला। र पोखरी दायाँ पारी घुमाउँ भनेर चाहिँ लेख्नु भएको छ। अब यतादेखि घुम्नुपर्ने होला सायद। अनि यहाँ लेखिएको छ, जाउँ है साल्पा सिलेचुङ वार्षिक अभियान किराँत योखा बेलायत भनेर चाहिँ यहाँ लेख्नु भएको छ। अनि यहाँमाथि चाहिँ के छ? अब यहाँमाथि पनि साल्पा सिलेचुङ पी तापा ता प्लाम खोलोपी ताम्लुङमा महत्त्व सेवा साल्पा सिलेचुङ पाल्नुहुने यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, स्वागतसहित नमस्कार भन्नुभएको छ। यहाँहरूलाई पनि हाम्रो तर्फबाट thank you so much. र यहाँ यस्तो दामी हिउँ परेको छ। ल अब भने हामीले साल्पा पोखरीको ड्रोन सट लिन आँटेको र यता पूजा हुँदैछ।
त्यो नमानेपछि त मलाई टेन्सन भयो। यहाँ समात्नुपर्छ।
यहाँ चाहिँ घुम्दाखेरि चाहिँ यतादेखि यस्तो घुम्नु पर्दो रहेछ होइन। सो अब हामी चाहिँ घुम्न आँटेको। ब्याग लगाइदिउँ होला हौ, ब्याग लानुपर्छ।
बोक्न यहाँतिर अच्छा तेरो ब्यागमा के छ?
यो मेरो ब्याग पनि बोक्छु म।
यो त क्यामेराहरू छ, यो त इम्पोर्टेन्ट सामान छ, बोक्ने हो नि, यहाँ थोरै राख्ने। झोला ठाउँ नै होइन।
ल अब आफ्नो ब्याग बोकियो होइन। अब हामी चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अब यता फेरि वान सेकेन्ड। ल हामीले ड्रोन सट पनि हानिसकेर चाहिँ हामी हिँडेको। तर यता यस्तो बबाल हिउँ परेको छ होइन। आमामामा, ओ लट्ठी लट्ठी, मेरो लट्ठी ल्याइदिउँ ल। यस्तो दामी हिउँ परेको छ बबालै। सो म चाहिँ आमा बाटो बाटो आया खुट्टा हुँदैन। ल यता चाहिँ यस्तो रहेछ। कस्तो जाडो यार, जाडोले मरिने रहेछ। पोखरी यता यस्तो छ, गाह्रो छ। आमामा अनि हिउँ यस्तो छ होइन। पक्कै तपाईँले सुनिरहनु भएको छ हिउँको आवाज खटाक कडाक होइन, यस्तो जमिरहेछ। यतातिर यस्तो छ, यता यस्तो छ। अनि म यहाँदेखि म निस्किसकेँ। यता अब मन्दिरहरू छ यता। म तल गइनँ, म यहाँदेखि गर्न चाहन्छु। घुँडा बल्झिन्छ, खुट्टा बल्झिन्छ भने लास्टै मलाई डर छ, किनकि मेरो खुट्टा निको भइसकेको छैन यार। अनि म यतादेखि यस्तो छ। छु आमामामा, यतादेखि यस्तो देखिन्छ। टक्क हिउँ नै हिउँ परेको छ, एकदम चिसो, ठ्याक्क यस्तो छ। साल्पा पोखरी है साथीहरू यो चाहिँ। अनि अब लगभग लगभग हामीले यो साल्पा पोखरी परिक्रमा गरिसकेका छौँ पूजा गर्दै। र अब हामी केही समय पछाडि फेरि हामी सेलेचौँ डाँडामा पनि जाने चाहिँ प्रयास गरेका छौँ होइन। तर निकै धेरै हिउँ परेको छ भन्ने कुरा चाहिँ यहाँ अहिले भर्खर जानकारी प्राप्त भयो। अब हेरौँ कतिको सक्छौँ सक्दैनौँ होइन, गाह्रो हुँदो रहेछ। र हात यति यो ठिराइरहेको छ नि चिसोले, त के गर्नु होइन। अब यस्तै हो। अनि यी बाटोहरूमा सब यस्तो छ पुरा। ल वरिपरि परिक्रमा गर्दै चाहिँ अब चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यहाँ यता पनि छ लास्ट। आम्मा मोमो झन्ने यार, ल फाइनल्ली हामीले चाहिँ अब यहाँ पूजा पनि गरिसक्यौँ र अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। अब हामी सबैभन्दा टप डाँडा सिलेचुङ डाँडामा जानुपर्नेछ। अब हामी जानु सक्छौँ सक्दैनौँ, कृपया पुरा भिडियो हेर्नु होला, हामी पुरा भिडियोमा देखाउनेछौँ है त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यो भोजपुरको यो साल्पा पोखरी भन्ने ठाउँमा चाहिँ आइपुगेर पनि हामीले दर्शन गरेर पनि यो ठाउँहरू घुमिसकेर पनि अब चाहिँ हामी माथि सबैभन्दा अग्लो डाँडा सिलेचुङ डाँडा चाहिँ जाने प्रयास गरिरहेका छौँ। र हामीले भर्खरै जानकारी चाहिँ पाएका थियौँ हिउँ अत्यन्त धेरै परेको छ, जान अलिक गाह्रो हुन्छ भन्नुभएको छ होइन। अब हेरौँ के कस्तो हुन्छ होइन, कृपया पुरा भिडियो हेर्नुहोला। अनि तपाईँहरूले कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरू को को आउनु भएको छ यो ठाउँमा त्यो पनि कमेन्ट गर्नुहोला। र जो जो आउनु भएको छैन कृपया तपाईँहरू एकचोटि आउनुहोला, अत्यन्तै सुन्दर ठाउँ रहेको छ। पक्कै पनि तपाईँहरूले युट्युबमा एकचोटि सर्च गरेर हेर्नुभयो भने लगायत मेरै भिडियो पनि हेर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँको बारे सम्पूर्ण कुरा जानकारी पाउनुहुनेछ। र यति भन्दै अब हामी सिलेचुङ डाँडा जान्छौँ। ल साथीहरू, अब चाहिँ हामी यो साल्पा पोखरीबाट चाहिँ हामी उकालो प्रवेश गरिसक्यौँ र अब हामी साल्पा पोखरीलाई चाहिँ बाई बाई गर्दै हामी सिलेचुङतिर चाहिँ हामी जाँदैछौँ। ल जुत्ताको लेस फुस्किएछ। अब चाहिँ हामी जम्मा 6 जना आएका थियौँ र हाम्रो एकजना अङ्कल चाहिँ म जान सक्दिनँ, म यहीँदेखि फर्किन्छु भन्दै हुनुहुन्छ। अब हामी 5 जना चाहिँ यहाँदेखि माथि जानेछौँ।
दर्शन गरेर राख्नु,
ल अब चाहिँ तपाईँ चाहिँ फर्किनु हुने है, तपाईँ हिँड्नु नसक्नु भएर।
म फर्किन्छु है। ल तपाईँहरू राम्रो गएर आउने मजाले सेफली।
ल उहाँ चाहिँ अब फर्किनु हुने अरे। ल तपाईँ राम्ररी जानु होला होइन, एक्लै हुनुहुन्छ अलिक।
हुन्छ, Okay, bye bye, see you.
ल हामी भरे एकछिन भरे भेट्नेछौँ। ल ल सो उहाँ चाहिँ अब यहाँदेखि माथि नजानु हुने अरे, हामी चाहिँ अब यहाँदेखि माथि जाने, के कस्तो हुन्छ होइन हेर्दै जाउँ।
ल ल हुन्छ।
ल बाटो चाहिँ यस्तो छ, आम्मामामामा स्वाम स्वाम गर्दै। अनि यता अहिले चाहिँ अलिकति घाम लागिरहेछ, त्यही भएर अलिकति त्यति साह्रो चिसो भएको छैन। अघि चाहिँ अत्याधिक चिसो थियो र हामीले बिहानै हिँड्दाखेरि नि दुई तिनवटा ज्याकेट खप्टाएर लाउँदा पनि क्या अब हिँड्दाखेरि एकछिन गर्मी हुने अनि एकैछिन लगभग 1 मिनट पनि भएको छैन बसेको, त्यति छिटो चिसो भइहाल्ने कि हात छिराएर हैरान बनाइसकेको थियो। र जे होस् बाटो यस्तो छ, यस्तो छ हो र। खोइ पहिला कस्तो हुन्छ,
कत्रो रहेछ बाघ पनि,
पहिला खोइ भालुको पहिला अरे, यहाँ कहीँ त छैन नि।
भालु त होइन केटाहरू,
चाहिँ यो ज्याकेट खोलेँ होइन, अनि यस्तो लेक चढ्दाखेरि चाहिँ यो कपुर चाहिँ बोक्नु पर्दो रहेछ। अनि टक्क अलिकति सास बढ्यो भने टक्क सुँघ्ने है, खाने कपुर हो फेरि
खाने कपुर हो नि यो त फेरि।
कस्तो आनन्द राहत पाउँदो रहेछ यसले।
यस्तो है। तर हातहरू पुरा छिराएर होइन, यत्रो ज्याकेट लाउँ दुईवटा ज्याकेट खप्टाउँदा पनि अहिले चाहिँ अलिकति गर्मी भयो फेरि एक। अब हामी खाजा खान आँटेको यहाँनिर खान आँटेको। अब हामी चाहिँ निकै अग्लो डाँडामा आइपुगिसकेका छौँ। र खाजा चौचौरे चुरा टक्क हामी चाहिँ धमाधम खाँदैछौँ। यो खाइसकेर फेरि उकालो चढ्नुपर्ने। ल हामी चाहिँ यस्तो उकालोमा जाँदैछौँ होइन, अनि हाम्रो दाइहरू चाहिँ तल आउँदै हुनुहुन्छ। अनि ठक्क यस्तो छ। सिलिचुङको डाँडामा हिउँ परो फरर, अरे वाह आच्छी भयो, कस्तो चिसो भयो। लगभग आधी घन्टा जति बाटो भुलेर खोज्दा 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 बल्ल बाटो पत्ता लाग्यो। केटाहरू चाहिँ माथि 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 भिरतिर बाटो खोज्दैछन्, तर बाटो चाहिँ यता रहेछ, बाटो भेटिसकियो। उफ, यहाँ चाहिँ यस्तो छ है, अनि बाटो यस्तो छ,
Where is बाटो?
गाह्रो छ हौ। यहाँदेखि तल चिप्लेर झऱ्यो भने त हेट, यस्तो छ है बाटो, उकालो बाटो। साथीहरू के गर्नु, रहर गरियो होइन, आइयो, तर लास्ट दुःख पाइयो।
अनि यो हिउँ परेको रहेछ, अझै त्यति साह्रो हिउँ परेको रहेछ, नभए त यहाँ हिँड्ने बाटै नचिनिँदो रहेछ, अनि एकदम गाह्रो हुने रहेछ क्या। सो हामी लगभग एक घन्टा जति बाटो थाहा नपाएर बाटो हराएर होइन, खोज्दा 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 गरेर बल्ल चाहिँ बाटो पाइयो। अब यो हामी यो उकालो यो बाटो यस्तो छ, मान्छे हिँड्ने बाटो अलिकति फाल्टै छुटिँदो रहेछ। सो अब चाहिँ हामी जाँदैछौँ साथीहरू। अब चाहिँ हामी हाम्रो मेन टार्गेट भनेको हामी सिलेचुङ डाँडा चढ्छौँ भनेर चाहिँ आएको थियौँ, तर बाटोमा चाहिँ अत्यन्त धेरै हिउँ परेको कारण बाटो चिप्लेको चिप्लेको होइन, जानु त दुःख सुख गइन्थ्यो होला होइन, तर आउँदाखेरि चाहिँ अत्यन्तै गाह्रो क्या। यस्तो हिउँ परेको छ, चिप्लेको चिप्लेकै गर्छ। त्यही भएर अब हामी चाहिँ यहाँदेखि माथि जाँदैनौँ र जाने चाहिँ धोको थियो, तर के गर्नु होइन, अब जानु त जानु, भरे आएर अचानक पानी पऱ्यो भने हिउँ पऱ्यो भने त आउनै सकिँदैन।
सिलेचुङै हो, 100 मिटर माथि छ।
त्यही भएर अब चाहिँ हामी यहाँदेखि फर्किँदैछौँ। के गर्नु, यस्तै हो।
पाखा झुल्केकामा झुल्किन्छ। ल यहाँ ल अब हामी होइन यहीँदेखि नै प्रे गर्ने भयौँ होइन, धुप माथिको लागि लिएको थियौँ। अब यो यहाँदेखि अब त्यहीँ हो, नजिकै हो, अझै पनि अलिकति थियो होला, आधी घन्टा जस्तो हिँड्नुपर्ने। अब त्यो हो, जस्तो भए पनि होइन हामीलाई रक्षा गर, क्षमा गर होइन। हामीले त्यहाँ आइपुग्नु सकिएन बाटो यस्तो भएको कारणले गर्दाखेरि। ल सबले धुप चढाएर भित्री चोखो मनदेखि प्रे गर ल। ल ओके, यहाँ धुप चढाइदिँदैछौँ हामीले। ल ओके, काट्दै।
अब चाहिँ हामी ओह्रालो झरेको होइन, किनकि हामी माथि जान्थ्यौँ होला, तर यसरी धेरै बाक्लो हिउँ परेको छ क्या। अनि यो टेक्दाखेरि यो चिप्लिने क्या, जानु त दुःख सुख गइन्छ, तर झर्नै गाह्रो क्या। अनि त्यही भएर चाहिँ हामी यहीँदेखि रिटर्न हुँदैछौँ र हाम्रो 5-6 जनाको टोली पनि तलदेखि आउनुहुन्छ, उहाँहरू चाहिँ कहाँसम्म जानुहुन्छ होइन। सो हामी चाहिँ अब यहाँदेखि माथि जानु सक्दैनौँ, सो फर्किएको है। ल म चाहिँ यो बाटै बाटो झरेको, साथीहरू चाहिँ अलिकति यो बाटो आउनु डराउनु भयो, त्यही भएर उता ढुङ्गा समाउँदै समाउँदै झर्ने भनेर चाहिँ उहाँहरू चाहिँ उता पारीदेखि हुनुहुन्छ र अरू तलदेखि पनि आउँदै हुनुहुन्छ। अब हेरौँ, हामी चाहिँ गन्तव्यमा अलिकति पुग्न सकिएन। बाटो यस्तो छ है, यस्तो यस्तो बाटो, यस्तो डाँडै डाँडै हिँड्नुपर्छ होइन। ल है साथीहरू, म चाहिँ अहिले साल्पा पोखरीमा आएको छु र अत्यन्तै यहाँ देख्न सक्नुहुन्छ हिउँ आच्छा कति साह्रो छ। अनि माथि माथि डाँडा छ, सिलेचुङ डाँडा होला माथि, त्यहाँ बबाल हिउँ परिरहेको छ। हामी चाहिँ त्यहाँ माथि जान खोजेको अलिकति सकिएन, किनकि हिउँ धेरै परेको र चिप्लेको चिप्लेको गरेको कारणले चाहिँ हामीलाई आफ्नो ज्यानलाई चाहिँ रिस्कमा किन राख्नु भनेर चाहिँ हामी माथि गयौँ न। र अब तपाईँहरू पनि आउनुहोला है साल्पा पोखरी घुम्न। अनि सरी सरी बुनु, यस्तो गर्ने यस्तो गर्ने यस्तो, ओ यता यता यता, हेलो। सुम्निमा पारवाङ मन्दिर टक्क है, भित्र यहाँ यस्तो छ टक्क, यस्तो मन्दिरको यो डिजाइन यस्तो खतरा बनाउनु भएको छ नि, टक्क यस्तो छ है।
यो हो नि त तरिका केटाहरू। के हो केटाहरू त छक्कै परेको यहाँ।
गीत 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 म त सुनेको सुनेको सैरानी सै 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 यति चाहिँ आयो मलाई पनि। यस बुनुहरूले अत्यन्तै राम्रो गीत गाउँदै आउनुभयो, रमाइलो हो होइन। अब चाहिँ हामी लाग्छौँ है, माथि पनि पुग्न सकेनौँ हिउँको कारणले गर्दाखेरि। अब हामी चाहिँ घर फर्केको है। सो यहाँ माथि यस्तो छ, गुराँसको बोटो मुनि यसरी हिउँहरू झरिरहेको छ। दाइहरू अगाडि हिँडिरहनु भएको छ, म यता पछाडि छु। लास्टै चिसो क्या, अब तल गर्मी ले गर्दाखेरि त चिसोको बारे खासै वास्ता गरेँ होइन, तर यहाँ त अत्यन्तै चिसो छ। अनि टाउको पनि दुख्दो रहेछ कि चिसोले। अनि यो टोपी लगाइयो, टोपी लगाएर पनि खासै चाहिँ नछेक्नु चाहिँ यतादेखि चाहिँ चिसो पस्दो रहेछ। यस्तो छ है साथीहरू, तपाईँहरू को को आउनु भएको छैन तपाईँहरू पनि आउनु होला, एकचोटि आएर घुम्नु होला।
अत्यन्तै सुन्दर ठाउँ छ। अन्त यो एउटा भोजपुरको एउटा पर्यटकीय क्षेत्र हो, जहाँ चाहिँ हामी पनि आएर घुमिसकेका र पनि अब हामी फर्किँदैछौँ। चौरीका रहेछ। हिजो अलिक टाढोबाट मात्र देखेको थिएँ र आजबाट चाहिँ नजिकैबाट देख्न पाइयो। उफ, हिँड्दा हिँड्दा गलियो यार। अघि उकालो उकालो चढेको चढेको, अहिले ओह्रालो झरेको झरेको खुट्टा दुखिसक्यो है, लास्टै गाह्रो भइसक्यो यार। चौरी गाई पनि देखियो तर भागिहाल्यो यार। यो चाहिँ भेडाको, यो चाहिँ
नाना अलिकति दाउरा लान्छु है।
ए ल ल हुन्छ, लानु लानु।
भेडाको के भन्छ, भेडाको के भुत्ला होइन, उन।
भेडाको ऊन।
थाकमा छ उता। कहाँ छ नाना दाउरा?
दाउरा उता पछाडि छ भाइ।
गुराँस यस्तो मजाले फुलिरहेको छ होइन, टक्क यस्तो छ। अनि यस्तो चौरी छ यतातिर चाहिँ टक्क ठुलो चौरीमा चाहिँ यहाँ पर्छ एउटा घर छ। हामी चाहिँ यहाँनिर अब माथि घुमेर झरेर चाहिँ यहाँ चाहिँ सब्जी बनाउन आँटेको कोठमा। नजिक गएर देखाउँछु है त। ल अब हाम्रो सबै रेडी भइसकेको छ। अनि यता यहाँ
लु।
ल अब भने हाम्रो सब्जी पनि रेडी भइसक्यो, सब कुरा रेडी भइसक्यो। अब खानु मात्र बाँकी। ल हाम्रो चाहिँ रेडी भइसक्यो है।
खोर्सानी त काचाक कुचुक भएछ के हो?
खोर्सानी केही हुँदैन, यहाँबाट हेर्न सक्नुभयो। र अब मैले पनि ब्याग बोकिसकेँ र हामी चाहिँ हिजो बेलुका फेदीबाट चाहिँ यो पसलसम्म चाहिँ आइपुगेका थियौँ। र यदि तपाईँहरू पनि यदि यात्रा सिलेचुङ साल्पाको यात्रा गर्दै हुनुहुन्छ भने, फेदीबाट चाहिँ आउँदै हुनुहुन्छ भने यहाँ ठ्याक्कै बाटोमा होटल छ, यहाँ होटल अनि बस्नको लागि राम्रो व्यवस्था रहेको रहेछ। हामी चाहिँ यहाँ बस्यौँ र सो ठाउँ पनि एकदम दामी छ। र अब भने हामी यहाँ अघि हामी माथि साल्पा जाँदाखेरि चाहिँ सबै ब्यागहरू यहाँ राखी छोडेको थियौँ र अब चाहिँ हामी फर्किँदैछौँ। र अघि चाहिँ अब मैले हल्का सामान चाहिँ अब यसो खानेकुरा चाहिँ बोकेको थिएँ होइन, अब चाहिँ हिजो जति पनि सामानहरू मैले बोकेको थिएँ आज फेरि सबै मैले बोकिसकेको छु। र दाइहरू अगाडि लागिसक्नु भएको छ। के गर्नु यस्तै छ है साथीहरू।